नेपालमा मात्रै होइन कि विश्वभरि नै यसको मिसट्रिटमेन्ट भइरहेछ। किनभने त्यो विश्वभरि नै बाथरोग विशेषज्ञ, यो बाथरोग भनेकै नयाँ विषय हो, नयाँ आविष्कार दिनानुदिन भइरहेको छन्। त्यही कारणले गर्दाखेरि अब हामी कहाँ आउने बिरामीहरू धेरैजसो बिरामी जस्तै कतिपय घुँडा खिइने समस्या लिएर आउने गर्छन्। उहाँहरूले गाउँघरमै सामान्य युरिक एसिडको टेस्ट गर्नुहुन्छ। त्यो युरिक एसिडको टेस्ट अलिकता बढी देखिने गर्छ। युरिक एसिडको औषधि महिनौसम्म खाएर जोड्नी बाङ्गिसके, त्यही औषधिले गर्दा मुटुमा असर गरिसके अवस्थामा पाउने गर्छौँ। अन्त मिसट्रिटमेन्ट कतिपय बिरामीहरू जस्तै अब यो घरेसी उपचार भनेर जस्तै अब स्यालको रक्सीहरू खाने होइन, अझ मैले त नयाँ के पनि सुने भन्दाखेरि भालुको पित्तहरू खाने होइन, त्यस्तो खालको उपचार गरेर अनि कतिपय बिरामीहरू आयुर्वेदिक नाममा नाम नबोलेको धुलो औषधि लिएर आउने, यो औषधि खाँदा ठिक्क हुन्छ, यसले छोडेपछि फेरि दुखाइ बल्झिन्छ भनेर आउने गर्नुहुन्छ। त्यो छ हाम्रो अवस्था अहिलेको हेर्ने हो भने।